थियो जुन चाहिँ नि नियोजित रूपमा मैले मार्नै पर्छ, म मार्छु, मारेरै छोडिदिन्छु भनेर हत्या गरिएको जस्तो चाहिँ प्रकृतिको लास चाहिँ थियो। लासको टाउको छुट्टिया छ होइन। म आफैलाई पनि म लासदेखि डरै नलाग्ने व्यक्ति, लासको माया गर्ने व्यक्ति होइन। धेरै लासहरूसँग नजिक भएर काम गरेँ हामी पनि, तर मलाई चाहिँ साँच्चीकै दाइ त्यो लासदेखि मेरो पनि जिउ एकदम सिरिङ्ग गरेको थियो। छन् पटक पटक हातमा हानेको छ, यहीँ 4 5 ठाउँमा यता हानेको छ, टाउकोमा छ, यता हातमा छ। त्यहाँ भएर भनेपछि मैले परेबाट अनि कहाँ नि घर के भएको हो भन्दाखेरि अनि म म्युजिक फिल्डको मान्छे हो होइन, क्राइम पेट्रोलहरू भन्ने खालको सिरियलहरू आउँथ्यो क्या। त्यसले नियन्त्रण गर्न सिकाएको छैन क्या। त्यसले झन् यसरी चाहिँ केही घटना घटाउनुपर्छ, घटना घटाएपछि यसरी लुक्नुपर्छ, यो गर्नुपर्छ होइन, यसरी चाहिँ के अरे चाहिँ बच्न खोज्नुपर्छ, यस्तो भयो भनेदेखि मारिदिनै पर्छ।
मेरो नाम सानु देवला हो। म यहीँ पश्चिम शाखामा काम गर्छु। हामी तिनजना टिम छ, एकजना डाक्टर सृजना हुनुहुन्छ होइन, अनि उहाँ चाहिँ सिनियर हो। हामी भन्दा हामी चाहिँ डाक्टरको सहयोग हो कि तिनजना छ हामी। यो म सानु देवला अनि एकजना रमेश देवला। अनि हामीले चाहिँ नि यो काम गरेर धेरै भइसक्यो, धेरै नै यस्तो पोस्टमार्टम गरिसक्यो हामीले कि।
जो मजाको एउटा घटना थियो जुन तपाईँले देख्नु भएको छ, पोस्टमार्टम तपाईँले गर्नुभएको छ होइन, खुकुरीको एकदमै धेरै चोटहरू देखिएको थियो, त्यो घटना हेर्दा तपाईँलाई के लाग्छ?
हजुर।
त्यो प्रकृति देख्दाखेरि
अब हामीलाई हेर्दाखेरि त्यो घटना हेर्दाखेरि अब जस्तै त्यो घटना हेर्दाखेरि त्यो मान्छेलाई चाहिँ नि अब त्यस्तै गरेर त्यसलाई पनि गर्नुपर्छ।
के छ, कस्तो किसिमले गर्न खोजेको जस्तो लाग्छ उहाँहरूलाई? कतिले त अब डिप्रेसनमा गएर पनि त्यस्तो काम गरिएको भन्नुभएको छ, कस्तो लाग्छ व्यवहार हेर्दाखेरि?
हजुर।
उहाँ आउनु भएको थियो, के बुझ्नु भएको छ हजुरले?
मैले त खास गरेर त्यो बुझेन होइन। त्यो उसको बुवा आउनुभएको थियो हिजो, अनि बुवालाई चाहिँ नि के भन्नुभयो भने खै केही पनि थाहा भएन, घर घरायसी केही पनि थाहा भएन भन्नुभयो त्यही विषय।
उहाँको फ्यामिलीले के भन्नुभएको छ? यो केसलाई चाहिँ सामान्य लिनु भएको छ कि गम्भीर रूपमा हेर्नु भएको छ? त्यो अनुसार नै बुझ्न सकिन्छ नि होइन घटनाको प्रकृति हेर्दा।
उहाँको फ्यामिली चाहिँ मैले हिजो देख्नु भएन होइन, उहाँको फ्यामिली चाहिँ नि चिनेन।
म चाहिँ नि विनयजङ बस्नेत है, यहीँ पाटन अस्पतालमा पनि सोसियल सामाजिक क्षेत्रमा विगत 4 वर्षदेखि एउटा भोलिन्टियर रूपमा काम गर्दैछु। सुरेश दाई हामी, हाम्रो सानो दाई हामी सँगै छौँ र यहीँ 4 वर्षदेखि चाहिँ एउटा भोलिन्टियर रूपमा सामाजिक क्षेत्रमा पाटन अस्पतालमा काम
सानो दाइ।
दाइ अलिकति प्रश्न पारिदिनु न, हिजो जुन निर्मम हत्या भएको थियो यो पोस्टमार्टमको लागि तपाईँहरूले पनि त्यो केसलाई हेर्नु भएको छ होइन, के देख्नु भएको छ?
गर्दैछु म पनि।
त्यो घटनाको प्रकृति हेर्दा के लाग्छ तपाईँहरूलाई?
पोस्टमार्टम दाईहरूले अब अघि नै भनिहाल्नुभयो होइन, घटनाको प्रकृति हेर्दाखेरि अब लासको टाउको छुट्टिया छ होइन। म आफैलाई पनि म लासदेखि डरै नलाग्ने व्यक्ति, लासको माया गर्ने व्यक्ति होइन। धेरै लासहरूसँग नजिक भएर काम गरेँ हामी पनि, तर मलाई चाहिँ साँच्चीकै दाइ त्यो लासदेखि मेरो पनि जिउ एकदम सिरिङ्ग गरेको थियो होइन, लास देखिसकेपछि। किनकि यस्तोसम्म क्रूर मान्छेहरू हुन्छन्, त्यसरी हत्या गर्न सक्छन्, पटक पटक हातमा हानेको छ, यहीँ 4 5 ठाउँमा यता हानेको छ, टाउकोमा छ, यता हातमा छ, अनि अझ पनि हानेर टाउको चाहिँ छिनालेको जस्तो चाहिँ नि मैले लासको प्रकृति हेर्दाखेरि देखेँ। तर एकदम क्या एउटा विभत्स छ, सम्झिँदाखेरि पनि एकदम क्या एकदम डरलाग्दो खालको लासको चाहिँ नि त्यो दृश्य चाहिँ थियो साँच्चीकै।
जुन घटना घटाउने व्यक्ति हुनुहुन्छ प्रायले अलि डिप्रेसनमा गएर मानसिक सन्तुलन गुमाएर यो घटना घटेको भन्ने गर्नुभएको छ, तपाईँहरूले उपचारको क्रममा आउनुभयो होला, भेटघाट भयो होला, कस्तो देख्नु भएको छ उहाँको अवस्था चाहिँ के छ?
त्यो उतापट्टि घटना भइसकेपछि तुरुन्तै ऊ चाहिँ नि यहाँ चापागाउँको प्रहरीले पाटन अस्पतालमा ल्याउनु भएको थियो। म यहीँ थिएँ। अनि त्यसपछि त्यहाँ प्रहरी बिचमा प्रहरीहरूलाई बोलाउनु भयो। अनि एकजना मान्छेको हातमा अलिकति घाउ चोटपटक लागेर ल्याएछ भनेर भनेपछि अनि तपाईँले घटना थाहा पाउनु भएन र भन्नुभयो। त्यहाँ सेतमा खबर भएको थियो। अनि के भन्दाखेरि अनि जेठाजुले बुहारीलाई मारेको र ऊ पनि घाइते छ भनेर भनिसकेपछि म पनि हेर्न गएको थिएँ। अनि हेर्दाखेरि उसलाई चाहिँ एउटा कस्तो हुन्छ भनेदेखि नि एउटा साधारण साइकलबाट ठोकेर साधारण हातमा घाउ लागे जस्तो मात्रै हिसाबले आएको थियो क्या त्यो मान्छे होइन। एउटा उसलाई चाहिँ एउटा मैले मान्छे मारेँ, मैले अपराध गरेँ, मैले गल्ती गरेको छु, मान्छे मरिसकेको छ भन्ने खालको एउटा चाहिँ त्यो एउटा मान्छेको मनमा गल्ती गरिसकेपछि त्यो एउटा कता कता एउटा खिन्नता, एउटा अनुहारको एक्सप्रेसन अर्कै हुन्छ नि, त्यो मान्छेमा त्यस्तो थिएन होइन। अनि एक घन्टा जति पछि चाहिँ उसलाई उता चापागाउँ प्रहरीले सँगै यहाँ हातको चाहिँ सानो दागा लगाइसकेपछि यो बुढी औँलामा उसको चोट लागेको छ क्यारे। अनि त्यसपछि उसलाई लगेको, ऊ मान्छे एकदम नर्मल थियो, राम्रै थियो होइन। उसलाई त्यो
कुराकानी भयो तपाईँसँग त्यो मान्छेसँग?
मैले यतापट्टि सरहरूसँग सोधेर एकछिन म कुराकानी गरौँ भनेर चाहिँ म म्युजिकल फिल्डको व्यक्ति हुँ भनेर भनेपछि झन् मलाई इन्ट्रेस्टेड पनि लाग्यो। म पनि यही अलिकति मनपर्ने फिल्ड भएर
यहीँ हस्पिटलमा उपचार आउँदा तपाईँलाई इन्ट्रोडक्सन दिनुभएको त्यसरी?
होइन उसले चाहिँ नि मैले परबाट मैले सोद्धाखेरि चाहिँ कान कम सुन्छ अरे पनि भने मान्छेहरूले, प्रहरीहरूले कान अलिक कम सुन्छ अरे, त्यो म्युजिक ऊ लागिरह भएर भनेपछि मैले परैबाट अनि कहाँ नि घर के भएको हो भन्दाखेरि अनि म म्युजिक फिल्डको मान्छे हुँ, घर यही के अरे ऊ भयो, यहाँ घाटमा सानो चोट लाग्यो मात्रै भन्ने खालको कुरा परैबाट सोधेको होइन। अनि गर्दाखेरि अब ऊ हामीलाई थाहा थियो, त्यहाँ भनिसकेको थिएँ यसरी एउटा हत्या गरेर आएको भनेर होइन। तैपनि उसलाई चाहिँ एउटा सानो एउटा ऊ लाग्यो, म यो फिल्डको व्यक्ति हुँ भनेर भनिरहेको भएर चाहिँ नि अनि त्यो मान्छेलाई चाहिँ अझ पनि मनमा यसो हत्या भइसकेको छ, त्यो पनि अब छैन भन्ने खालको कुराहरू पनि लाग्यो। तर जसरी त्यो लासकै कै एउटा बहिनी बिचराको चाहिँ त्यो लास हेर्दाखेरि चाहिँ नि यहीँ पाटन अस्पतालको शवगृहमा हामीले हेऱ्यौँ, टाउको छिनेको छ, टाउको छुट्टिएकै थियो, धेरै ठाउँमा थियो दाइ है।
धेरै ठाउँमा छ।
अब दाइहरूले नाप्नु नै भएको हो, अब के अरे पोस्टमार्टम गर्ने दाइहरू उहाँ नै हो होइन। अब हामीले पनि पछिल्लो समयमा हेरिरहँदाखेरि चाहिँ नि लास चाहिँ नि हुन्छ नि, प्रहरीहरूले मैले एउटा चाहिँ अनुरोध पनि गर्न चाहेँ, कस्तो भने नियत बस्नै मान्छे मार्न खोज्छ नि कसैले, हो त्यो नियत नै
तपाईँले भनेअनुसार टाढैबाट बस्दा सुन्दाखेरि बोलाउँदाखेरि पनि उहाँले सुन्नु भएको छ र यतिसम्म थाहा छ कि उहाँलाई आफू म्युजिक फिल्डको मान्छे हो भन्ने पनि उहाँले इन्ट्रोडक्सन दिनुभएको छ होइन। यो हिसाबले हेर्दाखेरि त उहाँ आफू एकदमै मनस्थिति गुमाएको भन्न चाहिँ मिल्दैन।
हामी सानो घाउ भयो होइन,
तपाईँको हिसाबले यो मान्छेले अर्कै केही घटनाको कारण अर्कै हुनसक्छ जस्तो लाग्छ?
घटनाको कारण त धेरै हुनसक्छ होइन। त्यसपछिबाट हिजो अस्ति त्यही दिन पनि अब धेरैतिर पनि आइसक्यो, दाइहरूले पनि आफ्नो तरिकाले अन्दाज गर्नुभयो होला।
बुवालाई चाहिँ भन्यो, अनि बुवालाई चाहिँ के भने घरमा परिवारमा चाहिँ केही विवाद छैन रे, केही विवाद छैन, ऊ त्यस्तो विवाद केही पनि छैन।
छैन।
अनि ऊ एकदम मिल्ने रे कि त्यो घर परिवारमा, त्यस भनेको थियो।
बुवाले पनि त्यही भन्नुहुन्थ्यो, उसको अरू साथी भनौँ न आफन्तहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि त्यस्तो विवाद थिएन, एकदम मिल्ने नै थिए उनीहरू
थोरै के भन्न चाहनुहुन्छ
अब घटनाबारे त अब त्यो जे हुनु पऱ्यो त्यो भइहाल्यो होइन। त्यो अब रिसले त्यो अब के गरे अब थाहा भएन।
दाइ? यस्तो घटनाले झन् जनचेतना बढ्नुपर्ने हो होइन? एउटा देखिसके पछाडि यस्तो पनि हुन्छ भनेर सजग हुनुपर्ने, धेरै माध्यम अपनाउन सक्नुपर्ने हो। झन् दिनानुदिन बढ्दै गएको छ। अन्तमा के भन्नुहुन्छ, कसरी जनचेतना बढाउन चाहनुहुन्छ, कसरी बढ्छ जस्तो लाग्छ तपाईँको भ्यूमा चाहिँ?
होइन। अब यस्तो घटना त हुन नहुने नै घटना हो, अब त्यही हो, ठ्याक्कै उल्टो भयो क्या। अब मलाई चाहिँ नि म मेरो परिवारलाई पनि गाली गर्थेँ, म आफैलाई पनि कहिलेकाहीँ गाली गर्थेँ, कहिलेकाहीँ टेलिभिजन हेर्दा हेर्दै सिआइडी त्यो के अरे सावधान इन्डिया होइन, क्राइम पेट्रोलहरू भन्ने खालको सिरियलहरू आउँथ्यो क्या। त्यसले नियन्त्रण गर्न सिकाएको छैन क्या, त्यसले झन् यसरी चाहिँ नि केही घटना घटाउनुपर्छ, घटना घटाएपछि यसरी लुक्नुपर्छ, यो गर्नुपर्छ होइन, यसरी चाहिँ के अरे चाहिँ बच्न खोज्नुपर्छ, यस्तो भयो भनेदेखि मारिदिनै पर्छ भन्ने खालको चाहिँ नि त्यो के अरे जनतालाई सन्देश दिइरहेको छ कि जस्तो लाग्छ। सबभन्दा पहिला त त्यतातिर पनि अलिकति सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ होइन। तर यो अब भनौँ न, अब ललितपुर जिल्लामा दुई तिनवटा घटना भइसक्यो, उता कतातिर बाहिरतिर पनि यस्तो घटनाहरू भइरहेको छ,
यो त अझ प्रत्यक्ष हामी माझ आइपुगेर थाहा भएको छ होइन? अप्रत्यक्ष त त्यस्ता कति हुन सक्छन्।
कति छन् कति छन्, धेरै छन् त्यस्तो घटनाहरू होइन। त्यस्तो घटनाहरू रोक्नको लागि चाहिँ नि अब चेतना भन्ने अब खै त अब मान्छेलाई थाहा छ हत्या गर्यो भनेदेखि जेल परिन्छ, सजाय हुन्छ होइन, त्यो ठिक होइन भन्ने थाहा पाउँदा पाउँदै पनि मान्छेले किन टाउकै हातमा बोकेर टाउकै छिन्ने गरेर पटक पटक चाहिँ खुकुरीले हानेर त्यसरी हत्या गरेर आएको छ। यसमा अथवा अब सम्बन्धित निकाय हामी भन्दा पनि होइन, तर त्यस्तो हुनु हुँदैन। तर विशेष गरी चाहिँ नि यो जुन मैले भनेँ नि अहिले अब यो नेट इन्टरनेटको जमानामा मैले कहाँदेखि मैले चाहिँ यो टाउको काट्ने मान्छेको घटना धेरै देखेँ भनेदेखि दाइ होइन, एउटा इन्डियामा यो तामिलनाडु समथिङ कतातिरको चाहिँ ठाउँमा चाहिँ नि एउटा फेसबुकतिर भाइरलै भएको थियो होइन, एउटा आफ्नो बहिनीको रेप भयो भनेर चाहिँ नि अथवा जबरजस्ती गर्न खोज्यो भनेर दाइ चाहिँ नि टाउको काटेर हातमा लिएर सडकै सडक गएर चौकीमा चाहिँ नि आफू आत्मसमर्पण गर्न गएको त्यो होइन, त्यो एउटा चाहिँ नि फोटो आएको थियो क्या। त्यो फोटो पछि चाहिँ नि मैले धेरै देखेँ क्या, धेरै थाहा पाएँ। यतातिर हेऱ्यो भने टाउको काटेको छ अरे, उतातिर हेऱ्यो भने टाउको हातमा लिएर हिँडेको छ अरे, यतातिर हेऱ्यो भने टाउको छिनाएको छ अरे होइन। त्यो सामाजिक सञ्जालहरू चाहिँ त्यो जति छन् होइन, यो सोसियल मिडियाहरूको कारणले गर्दाखेरि नि ए यस्तो गरिहेर नि त उसले त गर्दो रहेछ, मैले किन हुँदैन भन्ने खालका कुराहरू पनि छन्। अलि प्रहरी प्रशासनले पनि कानुन अलिक दह्रो बनाउनु पऱ्यो र त्यस्तो नहुनुको लागि चाहिँ एउटा काउन्सिलिङ जनचेतनाको रूपमा पनि अझ चाहिँ भनौँ न अब कतिपय ठाउँमा भनौँ न अब हुन्छ नि, अब प्रहरीले गर्दाखेरि चाहिँ के अरे यस्तो हत्याहरू बढ्यो भन्छन्, प्रहरीले गर्दाखेरि घट्यो भन्छन्, यी धेरै कुराहरू छन्। अब यसमा सम्बन्धित निकाय छ, गृह मन्त्रालय छ, राज्य छ, मनोसामाजिक के अरे उपचार पद्धति गर्ने धेरै अरू अन्य निकायहरू छन् होइन। त्यो चाहिँ नि अब कसरी समाधान गर्न सकिन्छ उहाँहरूले नै होइन, यस्तो घटना नहोस् भन्ने नै चाहना हो हाम्रो, हुनु हुँदैन। र जे भयो एकदम नराम्रो पनि भयो होइन। एउटा राज्यलाई चाहिने व्यक्ति थिए दुईजनै, मलाई जहाँसम्म लाग्छ मृत्यु हुनु पनि, मृत्यु हुने बहिनी पनि एउटा राज्यलाई चाहिने महिला रहेछन्, उनी पनि एउटा म्युजिकल फिल्डमा, एउटा मोडल सोडलमा अथवा केमा चाहिँ काम गर्दै रहेछन् होइन, त्यो उनको फिल्ड। तर जसले हत्या गर्यो त्यो हत्यारा पनि एउटा भनौँ कति राम्रा राम्रा गीतहरू उसले चाहिँ कम्पोज गरेर रहेछ, कति राम्रा राम्रा गीतहरू उसले चाहिँ के अरे मिक्सिङ गरेर रहेछ होइन, राम्रो एउटा चाहिँ के अरे रेकर्डिस्ट पनि रहेछ होइन। भनेपछि ऊ पनि त एउटा देशलाई, साङ्गीतिक क्षेत्रलाई चाहिने मान्छे रहेछ। त्यो बहिनी पनि एउटा चाहिँ भनौँ न एउटा चाहिँ मोडलको रूपमा एउटा राज्यलाई अथवा यो एउटा साङ्गीतिक आकाशलाई, यो क्षेत्रलाई चाहिने मान्छेहरू नै थिए दुईजना। दुईजनाको भनौँ न आज एकजनाको जीवन जेलमै बसेर अन्त्य हुन्छ, अर्कोको जीवन त त्यो जुन दिन घटना भयो त्यो दिन अन्त्य भइसक्यो होइन। यस्ता घटनाहरू कसैले पनि एकदम सजग चाहिँ हुनुपर्छ परिवारहरू। अनि घरमा परिवारहरूले कस्तो खालको चाहिँ टिभी सिरियल हेर्छ, मलाई त त्यो टिभी सिरियल पनि हुन्छ क्या होइन, त्यसले पनि भनौँ न त्यस्ता त्यस्ता खालका त्यो मान्छेलाई उत्साहित बनाउने त्यो सिरियलहरू पनि अब आफ्नो घरमा हेर्न नदिने, आफू पनि नहेर्ने होइन। र त्यस्ता खालका कुराहरूले एकपटक म पनि ट्राई गरौँ त, एकपटक के त यसले त गऱ्यो, मैले त्यहाँ त भएछ भन्ने खालको चाहिँ एउटा गलत मानसिकता पनि बढ्न जान्छ होइन। यस्ता लासहरू धेरै आइरहेको हुन्छन्। तर यो लास चाहिँ नि अलिकति विभत्स तरिकाको लास थियो, जुन चाहिँ नि नियोजित रूपमा मैले मार्नै पर्छ, म मार्छु, मारेरै छोडिदिन्छु भनेर हत्या गरिएको जस्तो चाहिँ नि प्रकृतिको लास चाहिँ थियो। गरिदिउन्, हुन नदिन अथवा नगर्नको लागि अनुरोध त हामी गर्नुपर्छ होइन, त्यही हो।
हस्, यो टाइमको लागि धेरै धेरै धन्यवाद।